मैले मेरो छोराछोरीलाई नै के पाठ सिकाएको छु बुहारीलाई, त मलाई थाहा छ। तिमीले जति कमाउँछौ त्यति नै बाँड। जस्तो अब मैले एफिलिएसन पाएको छैन, मैले एफिलिएसन पाएँ भने ब्याङ्कको ऋण तिरिसकेपछि, किन ब्याङ्कको ऋण भनेको जनताको ऋण हो, तिर्नुपर्छ, मलाई थाहा छ। मैले मेरो ऋण मिना गर्नलाई भने होइन क्या, मैले जसले ऋण तिर्न सक्दैन त्यसको त सरकार हुनु पऱ्यो नि, त्यसको त गार्जेन हुनु पऱ्यो नि त सरकार। त्यो अनुभूति गराउन खोजेको। तिमीलाई ठिक्क खानालाई राख, अरू सबै गरिबको सेवामा लगा, तिमीले त्यो मुक्ति पाउँछौ। हामीले अब यो पृथ्वीमा जन्मिएपछि अर्कोपल्ट जन्मिने काम नगरौँ, अर्कोपल्ट जन्मिने काम नगरौँ। किनभने यहाँ त पाप गरेर मात्रै मान्छे नि त्यो के भन्छ सजाय भोग्न आएको रहेछ क्या। तपाईँलाई म के भन्छु भने युवाहरूलाई खास गरेर तपाईँहरूले जुन हिसाबले आज देश छोड्नु हुँदैछ, जुन वातावरण यिनीहरूले क्रिएट गर्दै,